संसदमा विपक्षीको ताण्डव र बहिष्कार, तर मैदानमा बालेन सरकारको जित। विपक्षीले नाराबाजी गरिरहे, सरकारले नीति तथा कार्यक्रम पारित गरिदियो। रासोपाको बलियो बहुमतका अगाडि विपक्षीका 35 वटै संशोधन प्रस्तावहरू कसिङ्गर सरह बढारिए। सो विषयमा विशेष रिपोर्ट रहनेछ यस भिडियोमा। बालेन सरकारको ऐतिहासिक एक्सन, 30 जेठभित्र सम्पत्ति बुझाउन प्रधानमन्त्रीदेखि पिएसम्मलाई अल्टिमेटम, नबुझाए सिधै कानुनी कारबाही। आखिर को को छन् त आयोगको राडारमा? जनतालाई सुराकीको निम्तो, उजुरीकर्ताको नाम गोप्य राखिने। यदि तपाईँको नजरमा कोही त्यस्ता व्यक्ति छन् भने पनि तपाईँले पनि उजुरी दिन सक्नुहुनेछ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। बालेन सरकारमाथि हर्क साम्पाङको वज्र प्रहार, प्रधानमन्त्रीले देश हाँकिरहेका छैनन्, दुर्घटनातिर धकेलिरहेका छन्। रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता प्रक्रियामा उच्च अदालतको ब्रेक थ्रु, अब सरकारको निर्णय रोक्न नमिल्ने। कास्की जिल्ला अदालतलाई सुनवाई गर्न आदेश, अब के होला त सोबारे पनि विशेष जानकारी रहनेछ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि बालेन सरकारको कडा एक्सन, छानबिनका लागि शक्तिशाली समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। बालेनलाई हर्कको व्यङ्ग्य, सदन आउन डराउने डरपोक प्रधानमन्त्रीले लिपुलेक फर्काउँछ भन्नु हाँस उठ्दो मजाक हो। एमाले भित्र महाभूकम्प, हारको समीक्षा गर्न ओलीले गुन्डुमै बोलाए सचिवालय बैठक, अध्यक्षको राजीनामा र पार्टी पुनर्गठनको मागले तातियो राजनीति। यसबारे पनि विशेष जानकारी रहनेछ यस भिडियोमा। विपक्षीको बहिष्कार बीच नीति तथा कार्यक्रम पारित भएपछि रवि लामिछानेको कटाक्ष, अहिले प्रतिपक्षीलाई सोध्ने बेला हो साथीहरू, सत्ता पक्षको पालो त आउँदैछ। संसदमा बालेनको खोजी, सिंहदरबारमा प्रधानमन्त्रीको मौनता, आफ्नै बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन भन्दै विपक्षीले उडाए मजाक। आखिर हिजो संसदमा हंगामा मचिरहँदा बालेन शाह कहाँ थिए, के गर्दै थिए, सोबारे पनि विशेष जानकारी रहनेछ। अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेट एक्सन, सुशासन र समृद्धिको संकल्प सहित नयाँ चरणको आर्थिक सुधार सुरु गर्ने घोषणा, बजारबाटै लखेटिए करेन्ट र लाली चाउचाउ, गुणस्तर फेल भएपछि फिर्ता गर्न सरकारको कडा आदेश। बालेन सरकारको मापदण्डमा चुक्यो यशोदा फुड। बालेन सरकारको आँखा अब सुशासन र देश विकासमा मात्र होइन, चाउचाउतिर पनि। विकास की त्रास, प्रधानमन्त्री बालेनको एक्सनले निर्माण क्षेत्रमा खैलाबैला, विधिको शासन कि हुकुमी शैली भन्ने बहस चुलियो। अन्ततः रुखमा बाँधेर हुन्छ कि खोरमा थुनेर, बाटो त बन्नै पर्छ भनेका प्रधानमन्त्री बालेन शाहले आफ्नो अभिव्यक्ति अब व्यवहारमा लागू गर्दै लगायत थुप्रै सनसनीपूर्ण खबरहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर संसदमा देखिएको राजनैतिक घम्साघम्सीका बीच बालेन सरकारले आफ्नो पहिलो नीति तथा कार्यक्रम पारित गराउन सफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको कडा विरोध र नेकपा एमाले तथा राप्रपा जस्ता दलहरूको बैठक बहिष्कारका बावजुद प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभामा बिहिबारको दृश्य निकै रोचक थियो। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह आफै उपस्थित भएर सांसदका प्रश्नको जवाब दिनुपर्ने अडान राखेका थिए, तर बालेनले आफू नआउने र आफ्नो तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने लिखित जानकारी पठाएपछि विपक्षीहरू आगो भएका थिए। काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री खोइ भन्दै निरन्तर उठेर विरोध जनाए भने एमाले, नेकपा र राप्रपाका सांसदहरू, त्यस्तै श्रम संस्कृति पार्टीका सांसदहरू बालेन नआए बैठक चल्न दिँदैनौँ भन्दै सदन नै बहिष्कार गरेर बाहिरिए। विपक्षीको यो विरोधमा एउटा अनौठो विरोधाभास पनि देखियो। प्रतिनिधि सभामा बालेनको राजीनामा माग्ने र चर्को नाराबाजी गर्ने काङ्ग्रेस र नेकपाले राष्ट्रिय सभामा पुगेपछि भने एकाएक जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउँदै सरकारको नीति तथा कार्यक्रमलाई समर्थन गरिदिए, जसका कारण राष्ट्रिय सभामा यो कार्यक्रम सहजै पारित भयो। प्रतिनिधि सभामा भने राजसभाको बलियो बहुमतका अगाडि विपक्षीका 35 वटै संशोधन प्रस्तावहरू कसिङ्गर सरह बढारिए। संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरुङले यस घटनालाई इतिहासकै पहिलो र अस्वाभाविक भनेका छन्। प्रधानमन्त्रीको नीति तथा कार्यक्रमको जवाफ नदिएको इतिहास नेपालमा अहिलेसम्म नरहेको भन्दै उनले बालेनले संसदीय अभ्यासलाई हल्का रूपमा लिएको टिप्पणी गरे। काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले त यसलाई बालेन पदको संज्ञा दिँदै यो शैली लामो समय नटिक्ने चेतावनी समेत दिएका छन्। विपक्षी दलहरू बैठक हलबाट बाहिरिएपछि र काङ्ग्रेसले उभिएर विरोध गरिरहँदा सभामुख डोल प्रसाद अर्यालले नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरे। सत्ता पक्षको हुन्छ भन्ने आवाज गुन्जियो भने विपक्षीहरू मौन बसे। सभामुखले हुन्न भन्ने आवाज नसुनिएको भन्दै नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गरिदिए। विपक्षीले संसदलाई रणमैदान बनाउन खोजे पनि बालेन सरकारले भने कानुनी र प्रक्रियागत रूपमा आफ्नो बाटो तय गरिसकेको छ। अब बजेटको तयारीमा जुटेको सरकार र संसदमा हराएको प्रधानमन्त्री खोज्ने विपक्षी बीचको यो लडाईँले आगामी दिनमा नेपाली राजनीति कुन मोडमा पुग्छ त्यो भने हेर्न बाँकी नै छ। त्यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ जसले सिङ्गो देशभर तहल्का मचाउन सुरु गरेको छ। राजनीतिक वृत्तमा हङ्गामा मचिएको छ, किनभने भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको बालेन शाह नेतृत्वको सरकारले अकुत सम्पत्ति कमाउनेहरू विरुद्ध महायुद्धको शङ्ख घोष गरेको छ। गठन भएको एक महिनामै सम्पत्ति छानबिन आयोगले बिहिबार सार्वजनिक सूचना जारी गर्दै 2048 साल यता सार्वजनिक पदमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीका स्वकीय सचिव पिएसम्मलाई आफ्नो र परिवारको सम्पत्ति विवरण बुझाउन 30 दिने अल्टिमेटम दिएको छ। आयोगले 30 जेठभित्र स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण चल अचल सम्पत्तिको स्रोत सहितको विवरण बुझाउन भनेको छ। यो आदेश पालना नगर्ने वा जानी जानी झुट्टा विवरण बुझाउनेहरूलाई कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। विवरण बुझाउन आयोगको कार्यालयमै पुग्नुपर्ने झन्झट छैन, हुलाक वा इमेल मार्फत पनि विवरण पठाउन सकिने व्यवस्था मिलाइएको छ। आयोगले 16वटा समूह बनाएर छानबिनको दायरा निकै फराकिलो पारेको छ। यसमा 2047 देखि हालसम्मका प्रधानमन्त्री, मन्त्री, सांसद, संवैधानिक निकायका पदाधिकारी र पूर्व न्यायाधीशहरू मात्रै छैनन्। नेपाली सेनाका उच्च अधिकृत कर्नेल र सोभन्दा माथि प्रहरीका डीआईजी र सोभन्दा माथिका अधिकारीहरू पनि छन्। अझ रोचक त के छ भने उपसचिव र सोभन्दा माथिका निजामती कर्मचारी, राजदूत र विभिन्न सरकारी संस्थानका सीईओहरूलाई समेत विवरण बुझाउन भनिएको छ। शक्तिको आडमा धन थुपार्ने मन्त्रीका सल्लाहकारहरू र स्वकीय सचिवहरू पनि अब आयोगको फन्दाबाट उम्किन पाउने छैनन्। बालेन सरकारको यो आयोगले केवल फाइल मात्र पल्टाउने छैन, यसले सर्वसाधारणलाई समेत भ्रष्टाचार विरोधी सुराकी बन्न आह्वान गरेको छ। यदि कुनै पदाधिकारीले आफ्नो वा नातागोताको नाममा गैरकानुनी सम्पत्ति लुकाएको प्रमाण कसैसँग छ भने सिधै आयोगमा उजुरी दिन सकिनेछ। उजुरी दिने व्यक्तिको नाम, ठेगाना र विवरण पूर्ण रूपमा गोप्य राखिने आयोगले ग्यारेन्टी दिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित यो शक्तिशाली आयोगले 2062-63 देखि 2082-83 सम्म पदमा बहाल रहेकाहरूको सम्पत्तिलाई प्राथमिकतामा राखेर अपरेसन सुरु गरेको छ। वर्षौंदेखि शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेका ठूला माछाहरूको सातो उडाउने गरी बालेन सरकारले चालेको यो कदमले अहिले देशैभरि नयाँ आशा र तरङ्ग पैदा गरेको छ। यसै गरी हर्क साम्पाङको विषयमा अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, धरानका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमाथि अहिलेसम्मकै तीव्र राजनीतिक आक्रमण गरेका छन्। बालेन सरकारले देशलाई सही दिशामा लैजानुको साटो दुर्घटनातिर धकेल्ने शैलीमा चलाइरहेको आरोप लगाउँदै साम्पाङले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको दावी गरेका हुन्। सरकार बनेको 1.5 महिना नपुग्दै जनतामा निराशा र आक्रोश फैलिएको उल्लेख गर्दै साम्पाङले सुकुम्बासी बस्तीमा चलाइएको डोजर अभियानलाई राज्य आतंकको संज्ञा दिएका छन्। पुनर्वासको कुनै निश्चित योजना र व्यवस्थापन बिना नै गरिबका झुप्राहरूमाथि बल प्रयोग गर्नु सरकारको दादागिरी भएको उनको तर्क छ। साम्पाङले आक्रोश पोख्दै भने, पहिला व्यवस्थापनको योजना बनाउनु पर्थ्यो अनि मात्रै एक्सन लिनु पर्थ्यो, तर सरकारले उल्टो बाटो हिँड्यो, पहिला डोजर चलायो र अहिले पुलमुनि रुँदै गरेका जनतालाई हेरेर योजना खोज्दैछ। सरकारले संसदलाई बाइपास गर्दै अध्यादेश मार्फत शासन चलाउन खोजेको विषयमा पनि साम्पाङले कडा आपत्ति जनाएका छन्। संसद छल्नु, बजेटलाई सीमित व्यक्तिको मुठीमा राख्नु र विदेशी ऋणबारे पारदर्शिता नदेखाउनु नै नीतिगत भ्रष्टाचार भएको उनको ठहर छ। साम्पाङका अनुसार जनप्रतिनिधिको सर्वोच्च थलोलाई उपेक्षा गरेर बालेन सरकारले लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाएको छ। सरकारले महँगी नियन्त्रण गर्न नसकेको र उल्टै कर्मचारी संयन्त्रलाई आतंकित बनाएर काम गर्ने वातावरण बिगारेको साम्पाङको आरोप छ। विपक्षीको आवाजलाई लगातार बेवास्ता गरिरहेको सरकारलाई चेतावनी दिँदै उनले भने, नैतिकता गुमाएको सरकार धेरै टिक्दैन, अन्ततः यो सरकार सबैका सामु नाङ्गिनेछ। हर्क साम्पाङको यो कडा अभिव्यक्तिले अब विपक्षी दलहरू सडक र सदन दुवैतिरबाट संयुक्त रूपमा सरकार विरुद्ध उत्रिने सङ्केत दिएको छ। बालेन सरकार ट्र्याक बाहिर गएको दावी गर्दै उनले सरकारलाई नियन्त्रणमा राख्नु अब सबै विपक्षीको साझा जिम्मेवारी भएको बताएका छन्। बालेन र हर्क बीचको यो वाक युद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। यता रवि र जीवीको बारेमा सनसनीपूर्ण खुलासा भएको छ। दर्शक महानुभाव, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका रवि लामिछाने र जीवी राईका लागि उच्च अदालत पोखराबाट एउटा ठूलो राहत मिलेको छ। सरकारले उनी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने गरी गरेको निर्णयलाई कार्यान्वयनको बाटोमा लैजान उच्च अदालतले बिहिबार हरियो झण्डा देखाइदिएको हो। न्यायाधीशद्वय डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत कास्कीको यसअघिको आदेशलाई बेरित ठहर गर्दै बदर गरिदिएको छ। उच्च अदालतले अब यो मुद्दामा लामो समयसम्म निर्णय रोकेर राख्न नमिल्ने भन्दै सरकारी वकिलको निवेदनमाथि सरोकारवालालाई समेत समेटेर तत्काल सुनवाई अघि बढाउन निर्देशन दिएको छ। अन्तरिम सरकारका पालामा महान्यायाधिवक्ता सविता भण्डारीको कार्यकालमा रवि र जीवी विरुद्धका केही गम्भीर अभियोगहरू फिर्ता लिने निर्णय भएको थियो। सोही निर्णय अनुसार जिल्ला सरकारी वकिल कार्यालयले अभियोग फिर्ताका लागि जिल्ला अदालत कास्कीमा निवेदन दिएको थियो। तर जिल्ला न्यायाधीश नीतिज राईले सर्वोच्च अदालतमा यसबारे रिट विचाराधीन रहेको भन्दै तत्काल कुनै निर्णय नगर्ने आदेश सुनाएका थिए। जिल्लाको सोही आदेश विरुद्ध गोर्खा मिडियाका सञ्चालक रामबहादुर खनालले उच्च अदालतमा चुनौती दिएका थिए। उच्च अदालतले आफ्नै फैसलामा स्पष्ट भनेको छ, सर्वोच्च अदालतबाट यो मुद्दा कार्यान्वयन नगर्न कुनै अन्तरिम आदेश जारी भएको छैन। यस्तो अवस्थामा नियमित न्यायिक प्रक्रियालाई अनावश्यक रूपमा रोकेर राख्दा न्याय सम्पादनमै गम्भीर असर पर्ने अदालतको ठहर छ। उच्च अदालतको यो हस्तक्षेपपछि अब बल फेरि जिल्ला अदालत कास्कीको कोर्टमा पुगेको छ। अब जिल्ला अदालतले सरकारी वकिल कार्यालयको निवेदनमाथि सरकारी पक्ष र सरकारवाला पक्षलाई राखेर औपचारिक सुनवाई गर्नुपर्नेछ। यदि अदालतले सरकारी निर्णयलाई सदर गरिदिएमा रवि र जीवी विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू खारेज हुनेछन्। यो आदेशले लामो समयदेखि अन्यलमा रहेको रवि जीवीको कानुनी लडाईँमा नयाँ मोड ल्याइदिएको छ। एकातिर सहकारी पीडितहरू न्यायको पर्खाइमा छन् भने अर्कोतिर उच्च अदालतको यो आदेशले सरकारी निर्णय कार्यान्वयन हुने सम्भावना बलियो बनाएको छ। यसले राजनीतिक वृत्तमा समेत ठूलो तरङ्ग पैदा गरिदिएको छ। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। बालेन शाह नेतृत्वको सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको सत्य तथ्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। वैशाख 28 गते बसेको मन्त्रीपरिषदको बैठकले पूर्व गृहमन्त्री गुरुङको कार्यकालमा उठेका सार्वजनिक सरोकारका विषयमा गहिरो अध्ययन र छानबिन गर्ने निर्णय गरेको हो। सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय शक्तिशाली समिति बनाएको छ। समितिको सदस्यहरूमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने रहेका छन्। यस समितिलाई गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयहरूमाथि सूक्ष्म अध्ययन गरी सत्य तथ्य पत्ता लगाउने र आगामी 15 दिनभित्र सरकारलाई राय सुझाव सहितको प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका गुरुङमाथि मन्त्री हुँदा र त्यसपछि पनि विभिन्न गम्भीर प्रश्नहरू उठेका थिए। ती प्रश्नहरूको कानुनी र निष्पक्ष समाधान खोज्न सरकारले यो कदम चालेको हो। भ्रष्टाचार र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति लिएको दावी गर्ने बालेन सरकारले आफ्नै पूर्व सहकर्मी वा उच्च पदस्थमाथि यसरी छानबिन समिति गठन गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 15 दिनपछि आउने समितिको प्रतिवेदनले सुदन गुरुङको राजनीतिक भविष्य र सरकारको आगामी कदम तय गर्ने निश्चित छ। यस निर्णयले राजनीतिक वृत्तमा फेरि एकपटक ठूलै तरङ्ग पैदा गरेको छ। त्यस्तै हर्क साम्पाङको विषयमा अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहमाथि फेरि कडा शब्द प्रहार गरेका छन्। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री उपस्थित नभएपछि साम्पाङले उनलाई डरपोकको संज्ञा दिँदै चर्को आलोचना गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै साम्पाङले प्रधानमन्त्रीको कार्यक्षमतामाथि नै गम्भीर प्रश्न उठाएका छन्। संसदमा उठेका प्रश्नहरूको उत्तर समेत दिन नसक्ने, जाबो एक मिनेटको दूरीमा रहेको सदन आउन नसक्ने डरपोक प्रधानमन्त्रीले लिपुलेख फर्काउँछ भन्दै उनले बालेनमाथि प्रश्नको वर्षा गरेका छन्। साम्पाङले बालेनको पक्षमा भइरहेका प्रचारबाजीलाई एआई मिडिया ट्रायलको संज्ञा दिँदै त्यसलाई हाँस उठ्दो मजाकको रूपमा टिप्पणी गरेका छन्। राष्ट्रियता र लिपुलेख फिर्ता गर्ने जस्ता गम्भीर विषयमा सामाजिक सञ्जालमा चर्चा गरिए पनि व्यवहारमा भने प्रधानमन्त्री आफ्नै जनप्रतिनिधिहरूको सामना गर्न डराइरहेको साम्पाङको आरोप छ। सदनमा उठेका जनचासोका विषयमा प्रधानमन्त्रीले सिधै जवाब दिनुपर्ने संसदीय परम्परा भए पनि बालेनले त्यसलाई बेवास्ता गरेको भन्दै विपक्षीहरू आक्रोशित छन्। साम्पाङको यो पछिल्लो अभिव्यक्तिले संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षी दलहरू कतिसम्म आक्रामक छन् भन्ने स्पष्ट पारेको छ। एकातिर बालेन समर्थकहरूले उनलाई एक्सन म्यानका रूपमा प्रस्तुत गरिरहँदा अर्कोतिर हर्क साम्पाङ जस्ता नेताहरूले उनलाई संसदबाट भागेको आरोप लगाउँदै घेराबन्दी गरिरहेका छन्।
त्यसैगरी नेकपा एमाले सम्बन्धी अर्को सनसनीपूर्ण खुलासा भएको छ। नेकपा एमाले भित्रको आन्तरिक कलह र चुनावी पराजयको प्राकम्पले पार्टीभित्र ठुलै हलचल पैदा गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले शनिबार दिउँसो 1 बजे आफ्नै निवास भक्तपुरको गुन्डुमा केन्द्रीय सचिवालयको आकस्मिक बैठक बोलाएका छन्। स्वास्थ्यमा पूर्ण सुधार भइ नसकेका कारण ओलीले बैठक निवासमै राखेका हुन्, तर यो बैठक केवल स्वास्थ्य चर्चामा मात्र सीमित हुने देखिँदैन। गएको 11 फागुनको निर्वाचनमा एमाले बेहोरेको अकल्पनीय क्षतिको कारण खोज्न महासचिव शङ्कर पोखरेलले देशभरका करिब 3000 नेता कार्यकर्तासँग लिखित सुझाव मागेका थिए। तल्लो तहदेखि पालिकासम्मको समीक्षा र ती हजारौं सुझावका आधारमा तयार पारिएको प्रतिवेदन शनिबारको बैठकमा पेश हुँदैछ। उपमहासचिव लेखराज भट्टका अनुसार तलबाट आएका रिपोर्टहरूको विश्लेषणमाथि नै यो बैठक केन्द्रित रहनेछ, तर प्रतिवेदनभित्र लुकेको हारको नमिठो सत्यले सचिवालयमा तातो बहस निम्त्याउने निश्चित छ। पार्टीभित्रको इतर पक्षले यसपटक अध्यक्ष ओलीलाई नछाड्ने रणनीति लिएको छ। चुनावी हारको नैतिक जिम्मेवारी लिँदै ओलीले राजीनामा दिनुपर्ने र पार्टी पुनर्गठनको ढोका खोल्नुपर्ने आवाज जोरदार रूपमा उठ्न थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेता ईश्वर पोखरेल निकट मानिने समूहले त केन्द्रीय सदस्यहरू मार्फत लबिङ नै सुरु गरिसकेका छन्। गजेन्द्र थपलिया नेतृत्वको युवा टोलीले पुनर्गठन अभियान नै चलाएर विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गर्ने सम्मको कडा चेतावनी समेत दिएको छ। अहिले सबैको नजर उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलमाथि टिकेको छ। पार्टी पुनर्गठनको एजेन्डामा यी दुई शक्तिशाली नेताहरू खुल्छन् कि खुल्दैनन् भन्ने कुराले एमालेको भविष्य तय गर्नेछ। इतर पक्षले यी नेताहरूलाई समेत मिलाएर ओलीमाथि दबाव बढाउने योजना बनाएको छ। पितृशोक, गिरफ्तारी र स्वास्थ्य समस्याका कारण केही समय सुस्ताएको एमालेको राजनीति अब गुन्डु बैठकसँगै फेरि उत्कर्षमा पुगेको छ। के ओलीले राजीनामाको मागलाई पन्छाउन सक्लान् वा एमाले विशेष महाधिवेशनको बाटोमा जाला? शनिबारको गुन्डु बैठकले एमालेको आगामी दिशा तय गर्नेछ। त्यसैगरी रवि लामिछाने सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, संसदमा विपक्षी दलहरूको चर्को नाराबाजी र बहिष्कारका बीच सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विपक्षीमाथि तीखो व्यङ्ग्य गरेका छन्। संसद भवनबाट बाहिरिने क्रममा पत्रकारहरूले सोधेका प्रश्नको जवाब दिँदै लामिछानेले अहिलेको परिस्थितिमा सत्तापक्षलाई भन्दा पनि सदन छोडेर हिँड्ने प्रतिपक्षलाई प्रश्न सोध्न आग्रह गरे। लामिछानेले निकै आत्मविश्वासी शैलीमा पत्रकारहरूलाई भने, अहिले प्रतिपक्षीसँग कुरा गर्ने बेला हो साथी हो, प्रतिपक्षीलाई सोध्ने बेला हो, सत्तापक्षको पालो त बिस्तारै आउँदैछ। उनको यो भनाइले सरकार अब आफ्ना योजनाहरू कार्यान्वयन गर्न पूर्ण रूपमा तयार रहेको र विपक्षीको अवरोधले सरकारलाई खासै फरक नपर्ने सङ्केत गरेको छ। सदनमा काङ्ग्रेस र एमाले लगायतका दलहरूले प्रधानमन्त्रीको उपस्थिति खोज्दै नाराबाजी गरिरहँदा र अन्त्यमा बैठक नै बहिष्कार गर्दा पनि सरकारले बहुमतको बलमा नीति तथा कार्यक्रम पारित गराएको थियो। लामिछानेले विपक्षीले उठाएका प्रश्न र उनीहरूको विरोधको शैलीप्रति लक्षित गर्दै अहिलेको अवस्थामा जवाबदेही प्रतिपक्षी हुनुपर्ने आशय व्यक्त गरेका हुन्। सत्तापक्षले संसदमा आफ्नो शक्ति प्रदर्शन गरिसकेको अवस्थामा लामिछानेको यो छोटो तर अर्थपूर्ण प्रतिक्रियाले राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। उनले सत्तापक्षको पालो आउँदैछ भन्नुले आगामी बजेट र सरकारका भावी एक्सनहरू झनै आक्रामक हुने सङ्केत दिएका छन्। विपक्षीहरू संसद भवनबाट बाहिरिएर असन्तुष्टि पोखिरहँदा रवि लामिछानेको यो भनाइलाई सत्तापक्षको जितको रूपमा हेरिएको छ। यता संसद भवन र प्रधानमन्त्री कार्यालय सिंहदरबारको दूरी जाबो 1 मिनेटको छ, तर सरकारको सबैभन्दा महत्त्वपूर्ण नीति तथा कार्यक्रममाथि छलफल भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेन भने संसदमा देखिएनन्। संसदमा विपक्षीहरूले प्रधानमन्त्री खोइ भन्दै नाराबाजी गरिरहे, तर प्रधानमन्त्री भने सिंहदरबारकै आफ्नो कार्यकक्षमा मौन बसिरहे। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले संस्कृतिको श्लोक उद्धृत गर्दै प्रधानमन्त्रीको अनुपस्थितिलाई आँखै नभएको मान्छेलाई ऐना देखाए जस्तै भन्दै कडा व्यङ्ग्य गरे। उता हर्क साम्पाङले त झन्तीको प्रहार गर्दै भने, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। रासोपाले यसलाई परम्पराको कर्मभङ्गता भन्दै बचाउ गरे पनि विपक्षीले भने यसलाई संसद र संविधानकै अपमान ठानेका छन्। प्रधानमन्त्री बालेन बुधबार दिनभर कहाँ थिए त? समाचार स्रोतका अनुसार संसदमा हंगामा भइरहँदा उनी सिंहदरबार स्थित आफ्नै कार्यालयमा थिए। दिउँसो 3:30 बजे उनी बालुवाटार पुगेर रासोपा सभापति रवि लामिछानेसँग छलफलमा जुटे। त्यसपछि उनले कुलमान घिसिङसँग पनि भेटघाट गरे। संसदमा आफ्नो खोजी भइरहँदा बालेनले भने बाहिरी भेटघाट र कार्यालयका कामलाई नै प्राथमिकता दिए। साँझ 7 बज्न लाग्दा मात्र उनी आफ्नो निवास प्रवेश गरेका थिए। संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रधानमन्त्रीको यो शैलीलाई आफ्नै जन्मदाता संसदलाई व्यवस्था गरेको टिप्पणी गरेका छन्। संविधानको धारा 76(10) अनुसार प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था ऐच्छिक नभएर बाध्यकारी भएको उनको तर्क छ। संसदमा उपस्थित भएर जवाब दिनु प्रधानमन्त्रीको कर्तव्य हो, यसरी छल्न मिल्दैन, आचार्यले भने। प्रधानमन्त्री नआएपछि अन्ततः अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिए, तर अर्थमन्त्रीले जवाब दिइरहँदा संसद भवन खाली खाली देखिन्थ्यो। विपक्षीको बहिष्कार र प्रधानमन्त्रीको अनुपस्थितिका बीच पारित भएको यो नीति तथा कार्यक्रमले सरकार र संसद बीचको बढ्दो दूरीलाई प्रश्न पारेको छ। जुन व्यक्तिसँग आफ्नै बुद्धि वा विवेक छैन, शास्त्रले पनि केही गर्न सक्दैन भन्ने दार्शनिक भावनालाई संसदमा विपक्षीले बालेनको कार्यशैलीप्रति जोडेर कडा प्रहार गरेका छन्। के बालेनको यो मौनता सदनप्रतिको नयाँ शैली हो वा लोकतान्त्रिक अभ्यासमाथिको चुनौती? बहस अब सडकदेखि सदनसम्म चुलिएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण जानकारी रहेको छ दर्शक महानुभाव, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक सुस्तता चिर्ने र स्थिति बसाल्ने सङ्कल्पसहित आगामी आर्थिक वर्ष 2083-84 को बजेटको सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गरेका छन्। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा अर्थमन्त्री वाग्लेले सुशासन, आर्थिक वृद्धि र गुणस्तरीय सार्वजनिक सेवालाई बजेटको मूल मन्त्र बनाउने घोषणा गरेका हुन्। अर्थमन्त्री वाग्लेले आगामी बजेटले उपभोगमा आधारित अर्थतन्त्रलाई लगानी र उत्पादनमुखी दिशामा मोड्ने दावी गरे। उनले बजेटका मुख्य 5 सिद्धान्तहरू सुशासन, अर्थतन्त्रको पुनर्संरचना, एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार र सौम्य शक्तिको सुदृढीकरणलाई अघि सारेका छन्। हामी केवल बजेट ल्याउँदै छैनौँ, मुलुकमा स्थिति बसाल्ने सङ्कल्पसहित नीतिगत स्थायित्व र परिणाममुखी शासन प्रणाली स्थापित गर्न अघि बढेका छौँ, अर्थमन्त्रीले संसदमा भने। बजेटको अर्को महत्त्वपूर्ण पक्ष डिजिटल रूपान्तरण र सूचना प्रविधिको प्रयोग रहेको छ। अर्थमन्त्रीले नेपाललाई तौलरहित उच्च मूल्य सिर्जना गर्ने अर्थतन्त्र बनाउने लक्ष्य राख्दै सफ्टवेयर, एआई र साइबर सुरक्षा जस्ता क्षेत्रलाई निर्यात प्रवर्धनसँग जोड्ने बताए। त्यस्तो उद्योग र पूर्वाधारका आयोजनालाई छिटो सरितो बनाउन लगानी एक्सप्रेस नीति ल्याइने उनले जानकारी दिए। बजारमा देखिएका अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट र कार्टेलिङलाई अन्त्य गर्नु सरकारको प्राथमिकता रहेको अर्थमन्त्रीको भनाइ छ। उनले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण र खर्च प्रणालीलाई पारदर्शी बनाएर राज्यप्रति नागरिकको विश्वास फर्काउने प्रतिबद्धता व्यक्त गरे। खानी तथा खनिज क्षेत्रको विकास र हरित हाइड्रोजनमा निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्ने कुरालाई पनि बजेटले प्राथमिकता राखेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले प्रस्तुत गरेको यो रोड म्यापले विशेष गरी मध्यम वर्गको विस्तार र रोजगारी सृजनालाई जोड दिएको छ। कानुनी र संस्थागत सुधार मार्फत आर्थिक अवसरहरू सबै नागरिकसम्म पुर्याउने सरकारको यो नयाँ प्रयासले अबको बजेट कति प्रभावकारी हुन्छ भन्नेमा सबैको चासो बढेको छ। त्यसैगरी दर्शक महानुभाव, यता तपाईँ हामीले खाने चाउचाउ सम्बन्धी निकै महत्त्वपूर्ण जानकारी रहेको छ। नेपाली बजारमा निकै रुचाइएका करेन्ट र लाली चाउचाउमा गम्भीर गुणस्तरहीनता भेटिएपछि सरकारले ती उत्पादनलाई बजारबाट तत्काल हटाउन आदेश दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यशोदा फुड प्रणालीद्वारा उत्पादित 100 ग्रामको करेन्ट र 50 ग्रामको लाली चाउचाउमा तोकिएको अनिवार्य मापदण्ड नपुगेको भन्दै यस्तो कडा कदम चालेको हो। विशेष गरी बालेन शाह नेतृत्वको सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखेर लागू गरेको कडा मापदण्डमा यी चाउचाउहरू असफल देखिएका छन्। विभागका अनुसार ती उत्पादनहरूमा प्रयोग गरिएको एक्सट्राक्टेड फ्याटको एसिड भ्यालु सरकारले तोकेको सीमाभन्दा निकै फरक पाइएको छ। एसिड भ्यालु बिग्रनु भनेको स्वास्थ्यका लागि तेलको गुणस्तर असुरक्षित हुनु हो, जसले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। विभागले कम्पनीलाई आफ्ना यी ब्याजका सबै उत्पादनहरू तत्काल बजारबाट फिर्ता रिकल गर्न र गुणस्तर सुधार नगरेसम्म बिक्री वितरण नगर्न निर्देशन दिएको छ। पछिल्लो समय खाद्य वस्तुको शुद्धता र गुणस्तरमा कडा बनेको सरकारले ठूलो ब्रान्ड भनिएका उत्पादनमाथि पनि एक्सन लिन थालेपछि उपभोक्ताहरूमा भने केही राहतको महसुस भएको छ। यो आदेशसँगै अब बजारमा पसल पसलबाट यी चाउचाउका प्याकेटहरू हटाउने प्रक्रिया सुरु भएको छ। त्यसैगरी रुखमा बाँधेर हुन्छ कि खोरमा थुनेर बाटो त बन्नै पर्छ भन्दै चुनावी मैदानमा गर्जिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अहिले आफ्नो त्यो अभिव्यक्तिलाई व्यवहारमै उतार्न थालेका छन्। पछिल्लो समय निर्माण व्यवसायीहरूलाई धमाधम पक्राउ गर्ने र मन्त्रालयमै हाजिर गराउने सरकारको आक्रामक शैलीले पूर्वाधार विकासको क्षेत्रमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। प्रधानमन्त्रीको आदेशमा भौतिक पूर्वाधार मन्त्रीले निर्माण व्यवसायीहरू पीताम्बर बडु र रमेश शर्मालाई पक्राउ गरी मन्त्रालय पुर्याएपछि निजी क्षेत्र त्रसित बनेको छ। 20 वर्षसम्म पनि सडक नबनाउने ठेकेदारलाई ठेगान लगाउनु पर्ने जनमत एकातिर बलियो छ भने अर्कोतिर राज्यले विधिको शासन भन्दा पनि हुकुमी शैली अपनाएको भन्दै आलोचना सुरु भएको छ। लोकतन्त्रमा प्रक्रिया नै न्यायको मुख्य कडी हो, तर अहिले सरकारले प्रक्रिया भन्दा बढी डर र धम्कीको भरमा काम गराउन खोजेको आरोप व्यवसायीहरूको छ। सरकारले व्यवसायीलाई मात्र दोषी देखिरहँदा निर्माण क्षेत्रमा वास्तविक समस्या भने ओझेलमा परेका छन्। हाल देशभरका निर्माण व्यवसायीहरू आन्दोलित छन्। इन्धनको मूल्य आकाशिएको छ, रड र सिमेन्ट महँगो भएको छ र निर्माण सामग्रीको चरम अभाव छ। यस्तो अवस्थामा सरकारले मूल्य समायोजन गरिदिनुको सट्टा धरपकडमा जोड दिनुले अर्थतन्त्रको 9% हिस्सा ओगट्ने यो क्षेत्र झनै धराशायी हुने जोखिम बढेको छ। विज्ञहरूका अनुसार पूर्वाधार निर्माण ढिलो हुनुमा व्यवसायीको मात्र होइन, सरकारी निकाय बीचको समन्वय अभाव, झन्झटिलो कानुनी प्रक्रियाको पनि ठूलो हात छ। राज्यले अनुगमन र नियमन गर्न चुक्दा खराब नियत भएका व्यवसायीले खेल्ने मौका पाएका हुन्। तर अहिले जसरी सम्पूर्ण निजी क्षेत्रलाई नै सशङ्कित बनाउने गरी धरपकड भइरहेको छ, यसले सरकारले आफू बसेको हाँगो आफैले काट्न लागेको भान हुन्छ। अन्त्यमा विकास र समृद्धि भनेको भौतिक संरचना ठड्याउनु मात्र होइन, न्याय र विधिको शासन स्थापित गर्नु पनि हो। काम नगर्नेलाई कारबाही त हुनैपर्छ, तर त्यो बल प्रयोग गरेर होइन, थिति र कानुनको दायराभित्र रहेर हुनुपर्छ। सरकारले व्यवसायीका जायज समस्या समाधान गर्दै जिम्मेवार बनाउन सके मात्र समृद्धिको सपना साकार हुने देखिन्छ। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।